नमस्कार, म उज्वलकृष्ण श्रेष्ठ। म विवेकशील साझा पार्टीबाट अहिले ललितपुर महानगरपालिकाको मेयरको उम्मेदवारमा तराजु चिन्ह लिएर आएको छु र मेरो उम्मेदवारी किन भन्ने विषयमा म दुई शब्द राख्न चाहन्छु। जस्तो अहिले जति पनि पूर्व मेयरहरूले र पूर्व भनौँ कि एक किसिमको शासकै भन्नु पर्ला, उहाँहरूले गरेको चिजमा एउटा चाहिँ रिभोल्युसन, एउटा क्रान्ति ल्याउनलाई म एउटा युवा भएर अगाडि बढेको छु र उहाँहरूले कति चिज कामहरू, जति विकासका कामहरू गर्नुभएको छ त्यो अझै धेरै नै अपुरोहरू छन्। यो हामी पुरा गर्छौँ, तर उहाँहरूलाई हामी सल्लाहकार राखेर अगाडि बढ्नेछौँ र हामीले शिक्षा स्वास्थ्यमा विशेष ध्यान दिनेछौँ। त्यसले गर्दाखेरि हामीले स्मार्ट सिटी बनाउनु आवश्यक छैन। सबभन्दा पहिला हामीले हरेक नागरिक स्मार्ट बनाउनु जरुरी छ। त्यसले गर्दाखेरि हाम्रो हरेकको जीवनस्तर अझ माथि आउनेछ र हामीले विशेष गरी इलेक्ट्रिक भेहिकलमा, इलेक्ट्रिक सामानमा विशेष ध्यान दिनेछौँ। हामीले कुनै पनि पुरातात्विक चिजहरूलाई पुनर्जागरण गर्ने र हरेक जातिको संस्कृतिलाई पनि हामीले त्यसलाई कसरी हुन्छ हामीले त्यसलाई सम्मान गर्नेछौँ र कुनै पनि पुरातात्विक चिजहरू, यो जुन पानीका मुहानका चिजहरू, त्यो चिजलाई पनि हामीले विशेष ध्यान दिनेछौँ र सरसफाइलाई पनि हामीले विशेष ध्यान दिनेछौँ। र एउटा सबभन्दा मूल कुरो हामीले गर्न सक्ने भनेको एउटा हामीले भ्रष्टाचार हामीले त्यो कडा रूपमा रोक्न सक्छौँ, किनभने हामीसँग कार्यकर्ता छैन र हामीले फ्री टेन्डर गर्न सक्छौँ। र अर्को कुरा, हरेक सरकारी कार्यालयमा हरेक नागरिकलाई जाने बेला जुन उहाँहरूलाई ह्यारेसमेन्ट हुन्छ, जुन सरकारी कार्यालयमा जाँदाखेरि उहाँहरूको कामहरू प्राय हुँदैन, त्यो पटक पटक भइरहेको भएर हामी सबैले त्यो घर घरसम्म पुर्याउने हामीले यो सेवा हामी दिन्छौँ र हामीले डिजिटल्ली पनि सेवा दिन्छौँ। ती आउने नागरिकलाई पनि राम्रो सेवा दिन्छौँ र हामीले हरेक सेवा घर घरमा पुर्याउँछौँ। हस्, धन्यवाद।